यो कथा
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।
जिन्दगी एउटा पाठशाला हो जहाँ सिक्ने र सिकाउने क्रम अनन्तसम्म चलिरहन्छ। यस्तै जिन्दगी भोगाईहरूको अथाह महासागर हो जहाँ दुःख, सुख, पीडा, वेदना, हाँसो, खुसी अनि मिलन बिछोडको पल पलहरूको संगालो नै भोगाई हो। यस अर्थमा वास्तविक जिन्दगी यही नै हो जुन जिन्दगीमा हाँसो, पीडा, वेदना, आँसु, रुदनहरू आएको छ, त्यही नै हो जिन्दगी। हरेक मानिसको जिन्दगी यस्तै हुने गर्छ, कतै मिलन त कतै बिछोड, कतै सुख त कतै दुःख, यस्तै कतै घाम त कतै बादल। यही समग्र भोगाईहरूको महासागर नै जिन्दगी हो। नमस्कार अनि हार्दिक स्वागत अभिवादन हेटौडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम कथाभित्र कथाको नवीनतम श्रृङ्खलामा तपाईँलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्छु। कार्यक्रम कथाभित्र कथा तपाईँ हरेक शनिबार राति 8:45 बजेको बीबीसी नेपाली सेवापछि सुन्न सक्नुहुन्छ। कार्यक्रमको साथमा म छु पूर्णिमा, प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी सुमन अनि सरोज। कार्यक्रम कथाभित्रको कथामा हामी जिन्दगीको एउटा वास्तविक कथा खोतल्ने प्रयास गर्छौं। आज पनि हामीले जिन्दगीको एक वास्तविक कथा, एक चिर परिचित कथा, एक प्रेरणादायी कथा लिएर उपस्थित भइसकेका छौं। हजुर, उहाँ उमेरको हिसाबले 7 दशक नागिसकेको छ, तैपनि उस्तै जोस जाँगरका साथ राष्ट्रको स्वाधीनताको निम्ति आवाज उठाउनुहुन्छ अनि राष्ट्रको निम्ति चेतना जगाउँदै ठाउँ ठाउँमा पुग्नुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। उहाँको जिन्दगीको अवधिमा अहिलेसम्ममा 30-31वटा राष्ट्रको भ्रमण पनि गरिसक्नु भएको छ। विशेष गरी हाम्रो मकवानपुरकै गौरव हो उहाँ। तपाईँ हामी धेरैले चिन्नुहुन्छ उहाँलाई, नजिकबाट निहाल्नु भएको छ उहाँलाई। उहाँको जिन्दगीलाई हामीले नजिकबाट बुझ्ने प्रयास पनि गरेका छौँ। तर आज कार्यक्रम कथाभित्र कथामा अझै पनि उहाँलाई हामीले नजिकबाट खोतल्ने प्रयास गरेका छौँ। उहाँ हुनुहुन्छ पूर्व राजदूत, सँगै लेखक, पत्रकार, विशेष गरी परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। हजुर, उहाँको जिन्दगीको वास्तविक कथा आजको कार्यक्रम कथाभित्र कथामा खोतल्ने प्रयास गरेका छौँ। हेटौडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्ज मार्फत तपाईँ कार्यक्रम कथाभित्र कथा सुन्दै हुनुहुन्छ। कार्यक्रम कथाभित्र कथामा हामी जिन्दगीको एक वास्तविक कथा खोतल्ने प्रयास गर्छौँ। आज हामीले कार्यक्रम कथाभित्र कथाको यो नवीनतम श्रृङ्खलामा मकवानपुरकै गौरव, राष्ट्रको स्वाधीनताको निम्ति हरेक पल हरेक क्षण आवाज उठाइरहने एकजना परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको वास्तविक कथा हामी कार्यक्रम कथाभित्र कथामा जोड्दैछौँ। यतिखेर
म देशभक्त नागरिकको रूपमा मात्र चिनिन चाहन्छु। मैले अब नेपाल ब्याकवर्ड कन्ट्री, म ब्याकवर्ड कन्ट्रीको अल्प विकसित देशको नागरिक भएको हुनाले कहिले टिचर शिक्षक भएर युनिभर्सिटीमा पढाउन थालेँ, कहिले पत्रकार भएर पत्रिका चलाउन थालेँ, कहिले सांसद भएर दुईपल्ट मकवानपुर जिल्लाको त्यो बेलाको 3 नम्बर क्षेत्रबाट जितेर गएको। ती पनि महाकाली सन्धिको विरोधमा भोट हालिदियो, पार्टीभन्दा देशै ठुलो भनेर लखेट्या लखेटै गर्यो भारतपन्थी नेताहरूले, त्यस्तो पनि भोगियो। यो वाइसिएल यङ कम्युनिस्ट लिगको म प्रथम महासचिव 2014-15 सालमा, तर ढाकढुक गर्ने लुटपाट गर्नेवाला थिएन। पुष्पलालले ट्रेनिङ दिन्थ्यो, निर्मल लामाले पिटी सिकाउँथ्यो। फुच्चे बेला राजनीति थालेको 14 साल 15 सालमा देशको विभिन्न भागमा वाइसिएलको महासचिव भएर घुमियो, सङ्गठन गरियो। ऋषि देवकोटा जस्ता त्यसको सङ्गठनमा थिए, अरू धेरै चाहिँ नि जो शहीद भएपछि वाइसिएलको महासचिव भएकोले 17 सालपछि 6 वर्ष जेल बसेँ म, र आइएबिए जेलबाट पास गरेको, यो एमए एउटा बाहिर आएर गरियो। भन्दाखेरि जिन्दगीमा धेरै सुख दुःख हन्दर खाइयो र मैले आफ्नो जिन्दगी भनेको सङ्घर्ष हो। सङ्घर्षमा देशको पक्षमा उभिनुपर्छ, सङ्घर्षमा शोषित वर्गको पक्षमा उभिनुपर्छ भन्ने मान्यता राख्छु र त्यही अनुसार सारा जीवन बिताउँछु। र अहिले अब धेरै उमेर गएपछि राजनीतिमा पद ओगटेर बस्नुहुन्न भनेपछि मैले मनमोहन अधिकारी बितेपछि राजीनामा गरेर अहिले सक्रिय राजनीतिमा छैन, लेखनमा लागेको छु। देश विदेश घुम्ने, किताब लेख्ने। मेरो 31वां किताब अस्ति निस्क्यो नेपाल चीनबारे। भन्दाखेरि अहिलेको फुर्सदको समय भ्रमण र लेखनमा बिताइराखेको छु।
उमेरको हिसाबले कति हुनुभयो?
75 वर्ष पुगे। 1998 साल आश्विन कृष्ण षष्ठीको दिन भीमफेदीमा 7 महिना नपुग्ने जन्मिएको। मेरो बज्यैले भन्थ्यो हातमा राख्न हुने मुसाको बच्चा जत्रो थियो हेर्ने, तर गाईको बाछा पाएको बेला भएर आमाको दुध नपुगे पनि त्यो दुध पिलाएर जोगाएर हुर्काएको नाति भन्थ्यो। आमा बाउ पनि सानैमा बिते। 2098 सालमा चाहिँ 5 सालमा आमा बित्यो, 2008 सालमा बाबा बित्यो। मामाजीमा लगेर मेरो आमा एक्लो छोरी, मेरो हजुरआमा हजुरबुवाले मलाई हुर्काएको, काठमाडौँ लगेर पढाएको। क ख ग घ सिकेको त भीमफेदीको आधार स्कुल, त्यो बेलाको अहिलेकै हाई स्कुलको जगमा पढेको हो। तर 8 सालदेखि हामीलाई काठमाडौँ लगेर पढाउने लेखाउने गर्यो। अनि यही जन्मस्थलको नाताले यहीँ आएर राजनीतिक जिम्मेवारी लिएर सांसद भएर पनि 2 टर्म बिताइयो।
बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाल अब के हो भन्दाखेरि हाम्रो चाहिँ काठमाडौँको व्यापारिक खानदानमा जन्मिया भयो। भीमफेदीमा सबभन्दा ठुलो पसल मध्ये थियो कपडाको, बसहरू थियो, ट्रकहरू थियो, व्यापार खुब फस्टाएको थियो। तर 5 सालमा आमा र 8 सालमा बाबा मरेपछि पार्टनरहरूले पैसा खाइदिए, 5000 रुपियाँ दियो, अरू खाइदिए। त्यो बेलाको लखौँ लख पैसा थियो। अनि काठमाडौँमा जाँदाखेरि टुरो पैसा नभएको भनेर हेला गर्थ्यो। अनि त्यसैले चाहिँ नि व्यक्तिगत बदला लिनुभन्दा यो सम्पत्ति नै सर्वोपरि भन्ने सिस्टम चेन्ज गर्नु पर्यो भनेर कम्युनिस्ट भएर छु, त्यतातिर आकर्षित भएको। यो बच्चामा सिकेका कुरा लर्निङ is difficulty, सिक्न गाह्रो हुन्छ, सिकेका कुरा बिर्सन झन् गाह्रो हुन्छ भन्दाखेरि एउटा मार्क्सवादी छाप चाहिँ आफ्नो दिमागमा पर्यो। जेल नेल र सांसद पनि बनायो। त्यो जेल नेलको सबै रेकर्ड हेरेर पार्टी अहिले सक्रिय राजनीतिमा नभए पनि पार्टीले बोलाएको बेला सल्लाह दिने गरेका छु। र अहिलेको जमानामा स्पेसलाइज गर्नुपर्छ भनेर मैले परराष्ट्र विषयमा स्पेसलाइज गरेको छु। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि असल्लो शिखर सम्मेलनमा प्रतिनिधिमण्डलमा लगाएको थियो, कटारको स्टेट भिजिटमा लगाएको थियो र विभिन्न पार्टीको सरकार बन्दा पनि उनीहरूले आवश्यक पर्दा चाहिँ परराष्ट्र विषयमा सल्लाह लिने गरेका छन्। भन्दाखेरि बाल्यकालदेखि अहिलेसम्म देशको पक्षमा बोल्ने, राजनीति जानेसम्म देशलाई पहिलो नम्बरमा राख्ने, राष्ट्रिय हितलाई त्यो अभ्यास गर्दै आएको छु।
आजभोलिको दिनचर्या चाहिँ कसरी बिताउनुहुन्छ?
आजकल बिहान 4 बजे उठ्छु, नित्य कर्म गरेर एक्सर्साइज हल्का गरेर आफैले ब्रेकफास्ट बनाउँछु, बिहानको चिया खाना नास्ता त्यो खाएर। अनि मेरो दुईटा घर छ, एउटा पुस्तकालय घर, एउटा बस्ने घर। बस्ने घरबाट नास्ता खाएर पुस्तकालय घरमा गएर लेखपढ गर्छु। मैले 30-35 वर्षदेखि नेपालको पत्र पत्रिकाको कटिङ राखेको छु विदेश सम्बन्धबारे मेरो लाइब्रेरीमा। त्यसैले त्यो विशेष अध्ययन गर्नेहरू आउँछन् म कहाँ। र चाहिँ त्यो पढाइ लेखाइमा नै जीवन बढी समय बिताएको हुन्छु। अहिलेसम्ममा 31वटा पुस्तक निस्क्यो। पछिल्लो पुस्तक नेपाल चीन सम्बन्धको 60 वर्षको उपलक्ष्यमा निस्केको 575 पेजको किताब छ अङ्ग्रेजीमा। त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गयो। त्यसको समीक्षा विशेषज्ञहरूले गरेको समीक्षाको सङ्ग्रह अहिले यहाँको भीमविराग प्रतिष्ठानले तुलसी थापाको सम्पादकत्वमा निस्कँदैछ। त्यसको कामको लागि पनि यसपटक म आएको हो। भन्दाखेरि यसरी नै बितिरहेको छ। देशको पक्षमा बोल्ने लेख्ने किताबहरू लेखेर नयाँ पुस्तालाई आफ्नो ज्ञान छोडेर जाने।
यहाँ 75 वर्षको उमेरमा पनि यस्तै जोस उमेरका साथ राष्ट्रको निम्ति केही गर्नुपर्छ भनेर सूचना सन्देश प्रवाह गर्नुहुन्छ। यसको पक्षमा अहिलेको युवाहरूको धारणा चाहिँ कस्तो पाउनुहुन्छ त्यहाँले?
युवाहरू खाओ पियो मस्त भयो भन्ने, नेपालीले पढाउने सिकाउने, बाबुआमाले घर परिवारले काम गर्ने बेलामा चाहिँ देशको सेवा गर्ने बेलामा विदेश जाने मन पनि खिन्न हुन्छ। यहाँ अलि अवसर कम भएर पनि होला। तर नयाँ पुस्ताले अस्ति जब चाहिँ इन्डियन एम्बेसी लगायत विभिन्न एम्बेसीहरूले पेट्रोल चाहियो उपलब्ध गराऊ भने सरकारलाई लेख्यो, नाकाबन्दी गर्ने इन्डिया, उसले पनि पेट्रोल माग्छ भने युवाहरू हिजोसम्म राजनीतिसँग मतलब नराख्नेहरूले बोतल बोतलमा आधा बोतल चौथाइ बोतल पेट्रोल लिएर पेट्रोल मागेर दिन्छौँ, स्वाधीनता हामी छोड्दैनौँ भनेर राष्ट्रको लागि देखाएको त्यो भावना। अनि बुढी आमाहरूले ए ग्यास नपाएर खान पाएनन् रे डेरामा बस्ने केटाहरूले विद्यार्थी भनेर खड्कोलोमा के दाउरा ल्याएर भात पकाएर नयाँ बानेश्वरमा त्यो म पब्लिकमा मेस सुरु गरेको देख्दा बुढाबुढी होस् युवा युवती होस् देशप्रेम त गजब रहेछ भनेर उनीहरूलाई सलाम गर्न मागेको छ। उनीहरू युवा त जागे भने म बुढो मान्छेले आफ्नो सास भएसम्म देशको पक्षमा लेख्न बोल्न छोड्दिनँ भनेर लाग्यो।
यहाँले देशको पक्षमा, स्वाधीनताको पक्षमा जति कुराहरू गरिरहनु भएको छ, यहाँको योगदान छ। शिक्षक, पत्रकार, सांसद, लेखक, राजदूत, पूर्व राजदूत हुनुहुन्छ। कतिको सम्मान गरे जस्तो लाग्छ राज्यले?
मैले चाहिँ सम्मान खोजेकै छैन, जनताले गरेको छ। अस्ति नै एक हप्ता अगाडि महेन्द्रनगरमा त्यहाँको सामुदायिक रेडियो छ यस्तै, र त्यहाँको संस्था छ सञ्चार गृह र पुस्तकालय रेडियो सबै भएको, उनीहरूले सम्मान पनि गरेको थियो, बोल्न पनि लगाएको थियो मलाई।
यहाँको योगदानलाई चाहिँ मूल्याङ्कन गरे जस्तो लाग्छ कि लाग्दैन राज्यको तर्फबाट?
राज्यको तर्फबाट खै अहिलेसम्म त त्यस्तो खासै गरेका छैन, तर सल्लाह सम्मान गरिकन सल्लाह लिने गरेका छ। अस्ति यो अहिलेको नयाँ परराष्ट्र र उप प्रधानमन्त्रीले पनि सल्लाह भारत जानु अगाडि सल्लाह लिएको थियो। प्रधानमन्त्री कहाँ दुईचोटि हामीले यो क्राइसिसपछि भेटेर छलफल गरेका छौँ। योभन्दा अगाडिका सरकारहरूले पनि मसँग परराष्ट्र विषयमा सल्लाह लिएका छ। प्रचण्डजी भारत जानु अगाडि मलाई यहाँ गाउँमा घुमिरहेको मान्छेलाई खबर गरेर सल्लाह लिएको थियो। बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि चिनको वेन्जी बाबु प्रधानमन्त्री नेपाल आउने भएपछि के के विषयमा कुरा गर्नु पर्ला भनेर सल्लाह लिएको थियो। मलाई लाग्छ माथि पुगेकाले पनि यसको अनुभव लिनुपर्छ, सुझाव लिनुपर्छ भन्नु पनि त्यस एक किसिमले सम्मान हो। पैसा दिनु, पद दिनु मात्र होइन। म त पदहरू त नयाँ पुस्तालाई दिन चाहन्छु, सरसल्लाह सहयोग मैले गर्ने हो नयाँ पुस्ता।
हजुर, फरक फरक भूमिकामा रहेर योगदान दिनुभएको छ। आफूलाई नै सन्तुष्ट मिलेको कुन चाहिँ भूमिकालाई सम्झिनुहुन्छ?
मेरो कस्तो भयो भन्दा एक अर्कोसँग कनेक्टेड भयो। विद्यार्थी हुँदा पनि 100 नम्बरको हो एउटा पेपर नेपाल भारत सम्बन्धबारे लेखे। पार्टीमा हुँदाखेरि पनि विदेश विभागमा काम गरे र चाहिँ के छ भन्दाखेरि सांसद हुँदाखेरि पनि परराष्ट्र तथा मानव अधिकार समितिको सभापति बनाइदियो। र त्यसपछि चाहिँ अब राजनीति छोडेर त्यसै बसेका मान्छेलाई फेरि मन्त्री हुन्छस् भन्न हुन्न। म बच्चादेखि पार्टीमा लागेको मान्छे, पार्टीको विरोधमा लाग्दिनँ भएपछि अनि रिसाएको थियो राजा ज्ञानेन्द्र, पछि राजदूत बनायो। कहाँ राजदूत भनेर सोचेको थिएँ, रुस भनेपछि ठिक छ, रुससँग सम्बन्ध बढाउने कुरामा त सकेको योगदान गर्छु भनेर बनियो। अहिले चाहिँ किताबहरू लेख्दैछु, त्यो किताबको अहिले सम्मान त भइराखेकै छ र रोयल्टी पाइरहेको छु त्यसले किताबले। नेपाल परिचय भन्ने एउटा किताब छ, पहिलो किताब मेरो, अहिले चाहिँ 36 एडिसन त्यसको निस्किएको छ, नर्सिङमा अहिले पनि छ। मलाई यताउता हिँड्नलाई त्यो रोयल्टी त्यसबाट आउँछ पैसा भन्दाखेरि त्यस बारेमा लेखक हुँदाखेरि पनि आम्दानी भएको छ, पत्रकार हुँदा पनि क्रिटिकली सोच्ने बानी बस्यो। शिक्षक र पत्रकार पोलिटिक्समा असफल भएको म त्यसैले, किनभने पोलिटिक्समा त यस सर भन्नुपर्ने नेताहरूलाई, अझ लाइनचोरलाई पनि यस सर भन्नुपर्ने, आफूलाई त यस सर भन्न आउँदैन, यो ठिक छ कि यो ठिक छैन कि भनेर पत्रकारले पनि त्यसरी क्रिटिकली सोध्छ, शिक्षकले पनि त्यसरी सोध्छ। मैले जाने बेला नेपाल भारत सम्बन्ध असमान सन्धि भनेर लेखेँ, अनि असमान सन्धि हुँदाखेरि मैले संसदमा समर्थन गर्न सकेन, महाकालीको विरोधमा सन्धिको विरोधमा भोट हालेँ, पार्टीभन्दा देश ठुलो भनेर व्हिप नाग्यो भनेर पेलेको पेलै मनमोहन अधिकारले परराष्ट्र मन्त्री यसलाई बनाउनु पर्छ, यसले जाने काम हो, छाया मन्त्रीमण्डलको पनि परराष्ट्र हेर्ने मान्छे भन्दा पनि भारत पक्षीय नेताहरूले छेड्की हाने, अनि सधैँ उनीहरूको भाषण ड्राफ्ट गरेर बस्ने। मैले बरु देशको युवावर्गलाई चाहिने किताब लेख्छु, अनुभव नयाँ पुस्तालाई सेयर गर्छ भनेर म लेखक भएर बसेको हो। मैले पुस 1 गतेको परिवर्तन भनेर एउटा सम्पादकीय लेखेको, जनजागृतिको प्रधान सम्पादक हुँदा 3 वर्ष कैद 1000 जरिवाना गर्यो। किन भन्दाखेरि त्यो बेला पुस 1 गतेको परिवर्तन भन्ने सम्पादकीय थियो, त्यसमा संसारमा कतै नभएको प्रजातन्त्र जहाँ समर्थन गर्नुपर्ने, विरोधको ब पनि उच्चारण गर्न नपाउने अनौठो व्यवस्था नेपालमा छ भनेर लेखेको। मर्या बाउलाई न कि महेन्द्रलाई यो स्याटायर व्यङ्ग हान्यो भनेर 3 वर्ष कैद 1000 जरिवाना गर्यो। संसारभरिका पत्रकार सङ्घहरूले विरोधमा राजालाई टेलिग्राफ पठाएपछि त्यो चाहिँ नि केस को डिसमिस गरेर माफी दियो, हो छोड्यो। मनमोहन अधिकारीको एउटा वक्तव्य छापेको राष्ट्रिय पञ्चायतमा पिटापिट भएको बेला आफ्नो कार्यक्रिया आफै गर्दैछ भनेर पञ्चायतको कार्यक्रिया भनेर लेख्या त्यो वक्तव्य ल्याऊ, उहाँले सही गरेको, उहाँलाई राजकाज मुद्दा चलाउँछु, नभए तिमी जेल जानुपर्नेछ भन्दाखेरि पत्रकारहरूको नैतिकताले त्यस्तो कागज बुझाउन मिल्दैन, बुझाउँदैन भनेपछि जेल लग्यो। मनमोहन अधिकारीले वक्तव्य दिएर म जिम्मेवार छु, मैले बोले हो, उसलाई कारवाही होइन, सके मलाई कारवाही गरेर उसलाई छोड भनेर वक्तव्य दियो। पत्रकारहरूले आवाज उठाए, त्यो बेला पनि एक महिना राखेर छोड्नु पर्यो भने पत्रकारिता हाम्रो पालामा गाह्रो थियो, राजकाज समेत खानुपर्ने, तैपनि 30 वर्ष करिब पत्रकारिता गरियो। यसैले पत्रकारहरूले बोलाएको ठाउँमा म जहिले पनि जान्छु र आफ्नो नयाँ पुस्तालाई सघाउन पाउँदा मलाई आनन्द आउँछ।
तपाईँ यतिखेर कार्यक्रम कथाभित्रको कथा सुन्दै हुनुहुन्छ। यो एकैछिनको विश्रामपछि फेरि पनि तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्छु कार्यक्रम कथाभित्रको कथाको आजको यो श्रृङ्खलामा। कार्यक्रमको साथमा म छु पूर्णिमा, प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी सुमन अनि सरोज। यो कार्यक्रम तपाईँ हरेक शनिबार राति 8:45 बजेको बीबीसी नेपाली सेवापछि सुन्न सक्नुहुन्छ। कार्यक्रम कथाभित्र कथा रेडियो मकवानपुर 101.3 मेगाहर्जसँगै रेडियो मकवानपुरको वेबसाइट www.radiomakwanpur.com मार्फत पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम कथाभित्र कथामा हामी जिन्दगीको एक वास्तविक कथा खोतल्ने प्रयास गर्छौं र आज हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको जिन्दगीको वास्तविक कथा हामी खोतलिरहेका छौं। उहाँको जिन्दगीको वास्तविक कथा फेरि पनि हामी जोड्दैछौँ कार्यक्रम कथाभित्रको कथामा। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ सादा जीवन उच्च विचारका व्यक्ति हुनुहुन्छ। लेखक, पत्रकार, सांसद अनि पूर्व राजदूत भएर सँगसँगै शिक्षक भएर, प्राध्यापक भएर यी फरक फरक विधामा आफ्नो सफल भूमिका निर्वाह गरिसक्नु भएको छ र गरी पनि रहनु भएको छ। यसरी सफल व्यक्ति बन्नका निम्ति आफैले आफूलाई कतिको दुःख गरे जस्तो लाग्छ भन्ने मेरो सोधाइमा उहाँको जवाफ यस्तो छ।
अब जेल नेल भोगियो अनि कमाउन मन लाग्छ भने व्यापार व्यवसाय गर, राजनीतिलाई भ्रष्ट नबनाऊ भन्ने मान्छे खाउबाजी नेताहरूसँग घच्चाघच्ची परिहाल्छ। त्यसले गर्दाखेरि मैले मेरा सबै परिवारहरू कार चढ्ने, बङ्गला चढ्ने छ, म चाहिँ यहाँ टेम्पोमा हिँड्छु काठमाडौँमा पनि भन्दाखेरि आर्थिक रूपले सम्पन्न भएन। कहिलेकाहीँ पावरमा भएको बेला, सांसद भएको बेला मन्त्री हुन नखोजेर इन्द्रले चाकरी मन्त्री हुन्थिस्, कमाइ हुन्थ्यो भनेर मलाई चाहिँ मेरो अगाडि त भन्न सक्दैन, हुस्सु भन्छ परिवारका मान्छेले। अनि कहिलेकाहीँ मैले भन्छु ल एउटा अरबपति र म हिँड्नुहोस्, उसले बढी नमस्कार पाउँछ कि मैले पाउँछु भने कहिलेकाहीँ घरको परिवारलाई सान्त्वना दिनलाई भन्छु र बढी रेस्पेक्ट गर्छ। किन भन्दाखेरि दुःख गर्यो, त्याग गर्यो, राष्ट्रिय अडान छोडेर भनेर रेस्पेक्ट गर्ने हो नि। त्यसमा मलाई सन्तोष लाग्छ सम्पत्ति भन्दा, सुख शयन भन्दा। यसैले जिन्दगी भनेको सङ्घर्ष हो, राष्ट्रको पक्षमा सङ्घर्ष गर्नुपर्छ भन्ने पक्षमा
कहिलेकाहीँ परिवारको त्यस्तो कुराहरू आउँदा दुःख लाग्छ कि लाग्दैन?
होइन। कहिलेकाहीँ उनीहरूले त्यो अर्काको देखासेखी गरेर भन्या हो, अरूको रेस्पेक्ट आफ्नो बाउलाई, आफ्नो श्रीमानलाई गरेको पाउँदाखेरि त उनीहरू पनि अहिले आजकल त गौरव हुन्छ। फेरि मैले जग्गै बेचेर, घरै बेचेर एकजना छोरालाई डाक्टर बनाएको छ, एकजना छोरालाई इन्जिनियर बनाएको छु। उनीहरू पुल्चोक क्याम्पसमा इन्जिनियरले पढाउँछ, मनमोहन अस्पतालमा कान्छो छोरोले सर्जन भएर काम गरिरहेछ, बुहारी पनि डाक्टरै छ बच्चाको, ओम हस्पिटलमा काम गर्छ। अर्को ठुलो बुहारी प्रोफेसरै छ, अस्पतालमा केमिस्ट्री पढाउँछ। भन्दाखेरि अब सन्तान सुख पनि मलाई भयो के फेरि उनीहरूलाई विदेशमा घुम, पढ्न जाऊ, तर सेवा देशकै गर्नुपर्छ भनेर मैले चाहिँ विदेश जान लगाइनँ। उनीहरू नेपालमै काम गरिरहेछन्। अब एक साथ त दुःखको पार गरिसके, उनीहरूले नै खुवाउन सक्ने भएको छ। त्यसैले मैले कोही राष्ट्रविरोधी कुरामा नो कम्प्रोमाइज, यतिका सङ्घर्ष गरियो भने बाँचुन्जेल देशको लागि बोल्ने, लेख्ने, हिँड्ने भनेर लागेको छु। अहिले उनीहरूले आफ्नो बाउप्रति गौरवै मान्छन्, कसैले दुई पैसा खाइ भ्रष्ट भइस् भन्न सक्दैन। त्यो नै सन्तोषको कुरा हो नि।
रुसमा पनि यहाँ चाहिँ राजदूत भएर जानुभयो, त्यहाँ बस्दाको केही अनुभवहरू सुनाइदिनुहोस् न।
ओहो, यस्तो रमाइलो। एक वर्ष केही दिन 12-17 दिन जति भइयो, हरेक महिना कार्यक्रम, दुईटा कार्यक्रम गएपछि पैसा सकिन्थ्यो।
मैले त्यसैले एनआरएनका साथीहरूलाई, नेपालीहरूलाई बोलाएँ। अनि कार्यक्रम त खुवाउनु पर्यो, पिलाउनु पर्यो, नत्र त हुँदैन त्यो झन् विदेशमा। अनि मैले त्यो नेपालीहरूलाई बोलाएर सेलरोटी पकाउन लगाउने, आलु अचार पकाउन लगाउने, क्वाटी पकाउने, चटामरी पकाउने, अनि रक्सी चाहिँ प्रबन्ध गर्नु पर्थ्यो, ड्रिङ्क्स। अब कार्यक्रम महिना महिनामा हुन थाल्यो। कहिले कार्पेट एक्जिबिसन, कहिले चाहिँ गार्मेन्ट एक्जिबिसन, कहिले टुरिज्मको बारेमा अन्तर्क्रिया, न कहिले हस्तकलाको। अनि भिसा लिन आउने ठाउँमै मैले चाहिँ नेपालको उत्पादनहरूलाई लगेर राख। म राजदूत भएको बेलामा चुल्लै बोलाएको थिएँ मकवानपुर उद्योग वाणिज्य सङ्घले। 25 जनाको टिम गएको थियो यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षको उसमा र कुशजी उहाँको अध्यक्षतामा र दीपक श्रेष्ठ भएको बेला यहाँकालाई म कहाँ होटलमा बस्न दिइनँ, एम्बेसीमै राखेँ सबलाई, घुमाएँ हेर। यहाँ कपडा कारखाना भएको ठाउँ भएको हुनाले त्यहाँ पनि एउटा मस्को नजिकै कपडा कारखाना भएको जिल्ला थियो, त्यहाँ लगेर त्यहाँ उद्योगपतिसँग भेटघाट गराए र तपाईँहरूको सम्बन्ध बढाउनुहोस् भने बनाए। यसरी सेवा गरिएको थियो। र सुरुङ मार्ग बनाउने काममा त्यहाँको चाहिँ युनिभर्सिटीको एक्सपर्टहरू टेक्निसियनसँग कन्ट्याक्ट गराएर रुसले सहयोग गर्छु भनेर यहाँ उद्योग वाणिज्य सङ्घले गोष्ठी पनि गराएको थियो। तर एकजना नेताको स्वार्थ, सबै आफ्नो जिल्लामा एयरपोर्ट पनि बागमती छेउछेउबाट बाटो लग्ने भनेर नेपाल सरकारले यसमा हाम्रो विरोध छैन भनेर लेखिदियो भने सहयोग गर्न तयार थिए, त्यो पनि नगरेर मुखमा आएको प्रोजेक्ट पनि गयो। त त्यस्तो लागि आफ्नो जिल्ला बनाऊ भनेर कोसिस पनि गरेको। सांसद हुँदाखेरि पनि जन अस्पताल बजरबाराई डिस्ट्रिक्टमा बनाइयो। काम सबैलाई जागिर खुवाउन सकिने र तालिम देऊ, सब ओभरसियर म कहाँ पालङमा बनाएको यो कृषि प्रविधि तालिम केन्द्रमा तिनीहरू अहिले पनि काम आफै आफै गरेर खाइरहेछन्, तान बुन्ने जान्नेहरू भए। म भन्दाखेरि यस्तो अब गर्दाखेरि सन्तोषै हुन्छ कि आफूले सिकाएका मान्छे। त्यो टिस्टुङको एकजना तामाङ केटीले अस्ति कान्तिपुरमा लेख लेख्यो, उहाँले हामीलाई लिएर गएर काठमाडौँमा पढ्न लगाएर अहिले म सिनियर नर्स भएको छु भनेर मेरो नाउँ उल्लेख गरेर दियो। भन्दाखेरि त्यसरी उनीहरूले कृतज्ञता ज्ञापन गर्छ भने मेरो कमाई सम्पत्ति होइन, मेरो कमाई सद्भावना र अर्काको जीवन बन्यो भने आफूले तालिम दिएर पढाएर भने हाई स्कुलहरू खोल्न लगाए ठाउँ ठाउँमा, ठाउँ ठाउँमा पिल्टिक बिजुली निकाल्ने योजना पनि लगिदिएका थिएँ। यसैले विकासको काम चाहिँ गरेँ। कहिलेकाहीँ चाहिँ पैसा खान दिएन भनेर रिसाउने कार्यकर्ता पनि थिए। अरूले त खालि वृक्षारोपण भन्यो, पैसा बाँड्यो, म त्यसो गर्दिनँ थिएँ। आफूले सांसदलाई आएको पैसाले पनि ठोस कामहरू गरेँ।
यही नै बन्छु भनेर सोच्नु भएको थियो पहिला?
अब त्यस्तो त अब डिटेल नसोझे पनि केटाकेटीदेखि चाहिँ राजनीतिप्रति नै मलाई आकर्षण भएको। अनि मैले त्यसैले अब राजनीति शास्त्र पढ्ने साइन्स होइन भनेर आर्ट्सको स्टुडेन्ट भइयो। खेल्दाखेरि पनि मेरो बजैहरूले भन्थे कर्कलोको बोट लिएर जिन्दाबाद गरेर खेल्ने रे बच्चाहरू जम्मा गरेर भन्दा त्यो एप्टिच्युड चाहिँ पोलिटिक्समा थियो। र अर्को अघि मैले भने नि सबै प्रपर्टी खाइदियो पार्टनरहरूले, हामीलाई चाहिँ हेला गर्यो। त्यसैले सिस्टम चेन्ज गरौँ भनेर कम्युनिस्ट राजनीतिमा लागि हो, त्यो कारणले पनि हो। अनि तर म कहिले पनि फ्यानेटिक के हो र यो डगमेटिस्ट अथवा चाहिँ अन्य सिद्धान्तवादी नभइकन व्यवहारिक कुरा सोच्थेँ। र जबसम्म राष्ट्रमा राष्ट्रिय पुँजीपति विकास हुँदैन देश बलियो हुँदैन भनेर सोध्छु। त्यसमा नि म फेरि कहिले पनि भिन्न विचारलाई पनि सम्मान गर्ने मान्छे। त्यसले गर्दाखेरि कम्युनिस्ट भयो भनेको गरिबी हटाउनुपर्छ, असमानता नहोस् भन्ने त्यो लागि दिएको छु, तर लोकतान्त्रिक बाटोबाट। किन मैले कम्युनिस्ट कन्ट्री पनि घुमाएको छु, क्यापिटलिस्ट कन्ट्री पनि घुमाएको छु। अहिलेसम्म अस्ति क्यानाडा गरिकन 33वटा देश घुमिसकेँ। त्यो कम्पेरिटिभली दुईतिरै हेरेपछि सबभन्दा राम्रा गुणहरू जुनसुकै सिस्टमको पनि लिनुपर्छ, नेपाललाई सुहाउने र नेपालको विकासमा लाग्नुपर्छ भनेरै सोच बनाएको छु।
यी सबै कुरा गरिरहँदा यहाँको प्रेम प्रसङ्गलाई पनि हामी सम्झौँ न।
अब 17 सालमा प्रेम बिहा नै भएको थियो, तर 18 साल 17 सालको काण्डपछि अल्प समयमा नै लामो जेल बसेपछि अलिकति समस्या आयो। मेरो पहिलो विवाह डिभोर्स भयो।
त्यसपछि अब त्यो हामी अलग बसेर पनि एउटै जिल्लामा 3 वर्षभन्दा बढी छुट्टिएर बसेपछि कारण नबताइकन डिभोर्स गर्न पाइन्छ। त्यो 3 वर्ष बस्यौँ, दुवैजना गएर डिभोर्स पेपरमा साइन गरेर निवेदन गर्यौँ। जग्गा सग्गा मिलाउनलाई गरे हो कि देखाउनलाई मात्र भनेर न्यायाधीशले सोध्थ्यो। होइन, हाम्रो इच्छाले बस्न नसकिने भएपछि म राजीनामा के यो डिभोर्स गर्न आएको हो भने गरिदियो। अनि त्यसपछि दोस्रो पनि अब मन पराएर नै हो, तर भोलि बिहा हुने एक दिन अगाडि त युनिभर्सिटीले निकालेको गोरखापत्रमा न्युज आयो। तैपनि उसको पनि परीक्षा थियो कि ऊ कि त्यो बेला मुद्दा पनि थियो राजकाजको, यो जेल जाने सम्भावना छ, बिहा गर्छौ र दुःख पाउनु आउने हो भन्दा हुन्छ भन्ने भएपछि विचलित नहौ त, पहिलेको त मेरो छुट्टो किनभने त्यो कमजोरीले भर्खर बिहा भएर 5 वर्ष अलग बसेपछि ह्युमन विकनेस भयो, मेरो पनि विकनेस, जे भए पनि सहनै भन्ने सकिएन त्यो, किनकि फलानाको यस्तो को पनि श्रीमान रहेछ, यो त बेकुफ रहेछ, बुद्धु रहेछ भन्ने भन्ला भन्ने थियो। डिभोर्स गरेँ, दोस्रो बिहा भयो, चाहिँ परिवार राम्रै चलेको छ, त्यो बुझ्ने भयो र साथ दिएकै छ। मेरो लाइब्रेरीमा कटिङ सटिङ गरेर सब पढ्ने मिलाइदिने उयो हो। यहीँ पनि हुँदाखेरि बोर्डिङ स्कुल चलाएर बसेको मेरो श्रीमती टिचरै हो, यहाँ भुटनदेवी पढाउँथ्यो, नवलपरासीमा पढाउँथ्यो। अहिले त हाउस वाइफ छ, छोराछोरी हुर्काए। अब छोराछोरी पनि हुर्किएपछि डाक्टर इन्जिनियर भएपछि परिवारकै सुख छ।
हजुर,
प्रेममा राम्रो पनि भएको छ, डिभोर्स नराम्रो पनि भएको छ, तर अब उकाली ओह्राली त्यो सबै ह्युमन फ्याक्टर हो, तर सामान्य रूपले नै बित्या छ।
त्यो सँगसँगै लेखक शिक्षक सबै कुरा हुँदा त अझ प्रेम प्रस्ताव पनि आयो होला नि त।
त्यो अस्वाभाविक होइन, तर मेरो सर्ट हुन्थ्यो कि मैले गर्ने राजनीतिमा दुःख पाए पनि हस्तक्षेप गर्थेँ, एउटा त्यही सर्ट लाग्थ्यो। त्यही सर्ट मान्नेहरूसँग भयो, नमान्नेहरू आफ्नो बाटो लागे गए। र त्यस मानेमा परिवारले सहयोग नगरिकन यो स्थितिमा म आउन्न थिएँ नि, त उनीहरूप्रति पनि म कृतज्ञ छु। अहिले छोराहरूले सघाएको छ, त्यो पनि खुसी नै लाग्छ। केही रोगहरू हुँदाखेरि त छोराछोरीले नै गर्ने भयो। मेरो अहिले पनि हार्टको ओपन हार्ट सर्जरी गरिसक्यो, पित्तको थैली निकालिसक्यो, प्रेसर, डायबिटिज, बाबुबाजेले राम्रो काम धेरै दिन्छन्, राम्रो कुरा नराम्रो कुरा रोग पनि आउने रहेछ, अनि रोगसित पनि सङ्घर्ष हो भन्छु, तर डिसिप्लिनमा बस्छु खानेकुरामा र 75 वर्षमा हिँडेकै छु।
जिन्दगीमा सम्झिरहने त्यस्तो केही रमाइला क्षण नरमाइला क्षण त्यस्तो केही छन् सम्झिरहने?
अस्ति पुष्पलालको बारेमा लेख है तिम्रो सम्झना भनेर माधव नेपालले भनेर त्यो प्रतिष्ठानले किताब निकालेको छ। त्यो 2017 सालमा 18 सालमा जेल परेको एउटा कारण के हो भन्दाखेरि अन्डरग्राउन्ड थियो पुष्पलालहरू, त्यहाँ मिटिङ मेरो घरमा राख्ने भन्यो। म यसो घरबाट पस्न खोज्दाखेरि गेटमा दुईजना सिआइडी थियो। अब उनीहरूले देख्ने गरिकन निस्किएन भने पुष्पलालहरू आउँदाखेरि पुलिसले रेड गरेर पक्र्यो भने खतरा हुने भयो, मेरो नेताहरू जोगिने भएन भनेर घरमा भर्सक उम्किन्छु उनीहरूले देख्ने गरेर लग्यो भने यो बिस्तरा ल्याउनु, यो किताब ल्याउनु, यो चाहिँ नि मेरो टुथब्रस सबै ल्याउनु भनेर निस्किए। एकजना इन्द्रदत्त पन्त हुनुहुन्छ, त्यो बेलाको पार्टीको नेतै हो उहाँ पनि। उहाँलाई भने मलाई पक्र्यो भने चाहिँ तपाईँले पार्टीमा खराब गर्नुहोस्, नेताहरूलाई नआऊ भन्नुहोस् त्यहाँ, म चाहिँ हिँडेँ भने निस्कने बित्तिकै तपाईँलाई डिएसपीले बोलाएको छ भन्यो। किन भन्ने बित्तिकै सानो सिटी बजाएर आएर घेरिहाल्यो। नेता जोगाउन सकियो, जेल परे, 5 वर्ष त लगातारै राख्यो, पछि 9 पटक जेल परे, जम्मा 6 वर्ष म जेल बिताएँ। त्यो चाहिँ अब कमैले गर्छ, नेता जोगाउनलाई आफू 5 वर्ष जेल जानु पर्यो, आफू पनि भाग्न सक्थेँ परे, नेता पर्थ्यो भन्ने हुन्थ्यो, त्यसो गरिएन। हाम्रो टाइममा त्यो आइडियलिजम बाँकी थियो र चाहिँ त्यो घटना पनि म खुब सम्झिन्छु। अस्ति पढेँ पनि त्यो अरू धेरैले कमेन्ट पनि गरे, तपाईँको लाइफमा त्यस्तो रहेछ भनेर। अब प्राध्यापक भएर बसेको कम्युनिस्ट काङ्ग्रेसमा यिनीहरूको भित्र विद्यार्थीहरूसँग राजनीति कुरा गर्छ भनेर निकालिदियो, नभए टिचरै भएर बस्थे होला, यस्ता घटना पनि छन्। अब त्यही गरेको हुनाले सांसद बनायो, त्यो पनि पार्टीप्रति पनि म आभारै छु। राज्यले राजदूत बनाए, विदेशमा पनि देशको झन्डा राखेर हिँड्न पाइयो, त्यो पनि खुसी लाग्ने नै कुरा छ भने यस्तो गाह्रो साह्रो त भइहाल्छ। र ब्याकवर्ड कन्ट्रीमा तपाईँले धेरै क्षेत्रमा गर्नुभयो भन्नुभयो, धेरै क्षेत्रमा गर्न बाध्य भएको स्पेसलाइजेसनको एज ब्याकवर्ड कन्ट्रीमा आउँदैन। एकजनाले मल्टी रोल खेल्नुपर्छ। मैले पनि यो देश को ब्याकवर्डनेसले गर्दाखेरि मल्टी स्पेसलाइजेसन नगरिकन धेरै क्षेत्रमा काम गर्नु पर्यो। टिचरबाट ननिकालेर भए टिचर भएर बस्ने होला, पत्रकार हुँदा पनि जेल पटक पटक नहालेको भए, पत्रिका ब्यान नगरे भए पत्रकारै मात्र भएर बस्ने होला। 30 रुपियाँ जागिर खाएर पत्रकारिता सुरु गरेको नेपाल भाषा पत्रिकामा राससको बुलेटिन नेवारीमा ट्रान्सलेसन गर्नु। पछि सगरमाथा र एभरेस्ट हेलारको 15,000 महिना खाएर प्रधान सम्पादक भएर पनि गरियो। 6-7वटा एउटा पत्रिका भन्नुभयो, अरू भन्दाखेरि जनजागृतिदेखि युग रातो युगधारा भन्ने थियो, डेली डायरी भन्ने थियो, र धेरै पत्रकारसँगैमा आफूले धेरै वर्ष बसियो, प्रेस काउन्सिलमा बसियो भन्दाखेरि यो जहाँ बस्दा पनि अन्याय नसहने, कलमले विरोध गर्ने, बोलीले विरोध गर्ने भएको हुनाले अब मार खानु त स्वाभाविकै थियो, जस पनि पाएछ।
जिन्दगीमा नबिर्सिने गरेर यस्तो रुनु भएको क्षण छ?
अब मान्छे हो, कहिलेकाहीँ इमोसनल हुन्छ। यो पुष्पलाल मर्दा पनि रहेथेँ होला थिएँ। त्यसपछि मेरो आमा म 2005 साल भनेपछि 8 सालमा 98 सालमा जन्मेको, 2 7 वर्षको मेरो भीमबेडीमा। अनि अब यो के अर्को घरमा लगेर राख्यो, पानी खान दियो, त्यो पानी खाएँ खुवाएँ लास उसमा। त्यसपछि अनि त्यो लास लिएर गएको बेलामा त्यो रातो कपडाले छोपेको, अनि ए कति राम्रो कपडाले छोपेर के लगेको भनेर सोधेँ अरे। त्यो आफ्नो आमाको लास लगेको पनि थाहा न। अरू मान्छेले ल यो बच्चा थाहै नपाइकन उसको आमा गयो भनेर कतै भनिरहेको बेला पछि अलि टिक्क पर्यो आफूलाई त्यो उनीहरूको कुरा सुन्दा चाहिँ नि रुन आयो। अब यस्तो यस्तो हुन्छ। अब त्यो त्यस्तो मान्छे त मुढा र फलाम हुनु पर्यो नि, जिउँदो मान्छे रुन्छ पनि हाँस्छ पनि। म पनि सामान्य मान्छे हो त्यस मानेमा।
यी सबै भोगाईमा यहाँलाई जिन्दगी कस्तो लाग्छ?
जिन्दगी सङ्घर्ष हो, सङ्घर्षमा डटेरै मुकाबिला गर्नुपर्छ। मैले त्यो रोगसँग पनि सङ्घर्ष भन्छु। त्यसैले हामीलाई त्यो केटाकेटीमा आमाले घरको धेरै काम छ, लुगा धुने र अरू काम छ भने रक्सी र चिउरा मिलाएर खुवाउँथ्यो, बस्नु सुत्थ्यो, आमाले काम सिद्ध्याउँछ। तर अहिले तँलाई चाहिँ अब रक्सी खानु हुन्न भन्ने डाक्टरले भनेपछि छोडिदियो। चुरोट 10 वर्ष जति पिउँथे, किताब लेख्न बेलामा 52-55 खिल्ली, त्यो पनि फिल्टर नभएको कडा खाने, पहेँलै औँला हुन्थ्यो। ख्वाक ख्वाक गर्न थालेपछि डाक्टरले तेरो फोक्सो खत्तम हुन्छ, चुरोट छोड्न सक्छस्? सक्छु, छोडिदिएँ। भन्दाखेरि अब जिब्रोको लागि खाने होइन, जिउको लागि खाने, हुने मात्र खाने नभए। अब मलाई त्यस्तो डिसिप्लिनमा बस्या हुनाले 75 वर्षमा हिँड्या हुन्छु, लेख्या हुन्छु, पढ्या हुन्छु, बोल्या हुन्छु। भन्दाखेरि जिन्दगीको सङ्घर्ष समाजमा र स्वास्थ्यमा आफूभित्र पनि रहेछ, त्यसलाई सही लिनुपर्छ जस्तो लाग्छ मलाई।
अझै पनि मलाई चाहिँ यो काम गर्न पाएँ भन्ने त्यस्तो खड्किरहने त्यस्तो केही छ?
अब मैले नेपालबारे, नेपाल इन्डियाबारे 5-6 वटा मेरो किताब निस्किएको छ। असमान सन्धि, नेपाल भारत सम्बन्ध, व्यापार र पारमान समस्याहरू लगायत, र चाइनाबारे पनि अस्ति लेखेँ 575 पेजको। पाकिस्तान, मलेसिया, श्रीलङ्का आदि। अब अमेरिका लेख्ने भनेर ठानेको छु, नेपाल युएस रिलेसन। अस्ति अमेरिका पनि पुगेर आएँ, त्यहाँ पनि केही सङ्ग्रह गरेको छु, यहाँ पनि सङ्ग्रह गर्दैछु। एक वर्ष लगाएर लेख्छु र 70 years relation between Nepal USA। किनकि नेपालको जस्तै गाउँघरमा ओडान हुन्छ, 3 खुट्टा भएको, त्यहाँ खटकुलो राखेर पकाउँछ नि। नेपालको फरेन पोलिसीमा इन्डिया, चाइना र अमेरिका त्यो ओडान हो फरेन पोलिसीलाई पकाउनुको लागि। त्यसैले त्यो अध्ययनहरू पुरा गरौँ र अनि एउटा थ्योरिटिकल किताब निकालौँ। यो फरेन पोलिसीमा नयाँ बाटो के अप्नाउनु पर्छ त्यसमा लागिरहेको छु। यसैले म त एभरेज 6 घन्टा पढ्ने, अब यो बुढेसकालमा पो विद्यार्थी भइएछ जस्तो लाग्छ। यसैले अध्ययन गर्ने भन्ने कुरा अनन्त छ, त्यो निरन्तर चलिराख्नुपर्छ। मैले जाने ज्ञान भनेको त महासागरको एक कुनामा एक थोरै रहेछ, सिक्नुपर्ने धेरै छ भनेर लागेको छु। अनि कहिलेकाहीँ आफूलाई यङ बनाउनुको लागि युवाको जमातमा जान्छु, इन्टरेक्सन गर्छु, त्यो पनि प्रेरणा हुन्छ कि पुरानो विचार छोड नयाँ विचार अपनाऊ भविष्य हेर, पुरानो गाथा गाएर मात्र हुँदैन भन्छु। त्यस मानेमा यङ जेनेरेसन भेट्दा आफूलाई रिफ्रेस हुन्छ।
75 वर्षको हाराहारीमा रहनुभएका परराष्ट्रविद श्रेष्ठ आज पनि उस्तै जोस अनि जाँगरको साथ राष्ट्रको स्वाधीनताको निम्ति झुक्नु हुँदैन, चुनौतीलाई अवसर मान्दै अगाडि बढ्नुपर्छ भन्ने सल्लाह पनि दिनुहुन्छ आम नेपाली युवालाई।
जिन्दगी सङ्घर्ष हो, सङ्घर्षबाट हार नमान, देशलाई सबभन्दा सर्वोपरि राख, देशको हितलाई। अरूसँग म भन्छु नि, भारत पनि हाम्रो मित्र देश हो। एक सेन्टेन्समा तिम्रो के विचार भन्यो भने मैले के भनेको छु भन्दाखेरि promote people to people relation, जनमैत्रीलाई बढाऊ, भारतीय थिचोमिचोको विरोध गर। यस्तै अरू देशसँग पनि, सबै देशसँग सम्बन्धलाई बढाऊ समानताको आधारमा, सार्वभौम समानताको आधारमा यो देशलाई आत्मनिर्भर र समृद्धिको बाटोतर्फ लगौँ। नाकाबन्दीबाट पनि सिकेर चाहिँ देशलाई स्वाभिमान बनाउनेतर्फ लाग्नुपर्छ भन्ने मलाई भन्नु छ। त्यही हो मुख्य कुरा।
हजुर, हरेक पल हरेक क्षण पल पलमा देशको स्वाधीनताको निम्ति आवाज उठाइरहनुहुने परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको जिन्दगीको वास्तविक कथालाई आज हामीले कार्यक्रम कथाभित्र कथाको श्रृङ्खलामा खोतल्ने प्रयास गर्यौं। उहाँको जिन्दगीको वास्तविक कथा प्रस्तुत गर्दा गर्दै आजको लागि कार्यक्रम कथाभित्र कथाको निर्धारित समय सकिएको छ। तपाईँलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए हामीलाई पठाउन सक्नुहुन्छ। यति भन्दै कार्यक्रम कथाभित्र कथा सुन्नुहुने तपाईँ अनि प्रविधिका साथी सरोज, त्यसै गरी सुमनलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँको मिठो निन्द्रा अनि सुन्दर सपनाको कामना गर्दै कार्यक्रमबाट म पूर्णिमा छुटिन्छु। नमस्कार, शुभरात्रि।